तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 23 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुल्लागा चतुर्थी तिथि दिउँसो 3:12 रहनेछ। रेवती नक्षत्र राति 1:23 रहनेछ। शूलयोग दिउँसो 3:26 रहनेछ। बालवकरण दिउँसो 3:12, त्यसपछि कौलवकरण राति 1:59 रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय आज बिहान 5:39 हुनेछ। सूर्यास्त साँझ 6:32 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 10:28 दिउँसो 12:05 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:18 दिउँसो 4:55 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै आज जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:38 देखि बिहान 7:15 रहनेछ। अमृतबार बेला बिहान 8:51 देखि बिहान 10:28 रहनेछ। शुभबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:41 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही खर्च बढे तापनि कतै लामो दूरीको यात्रामा निस्कन सक्ने दिन बन्दिनेछ। आज तपाईँका टाढा रहेका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा भने आज कसैले झुक्क्याउन सक्नेछन्, त्यसैले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। आज केही आर्थिक क्रियाकलापको क्षेत्रमा भने केही तपाईँले समस्या भोग्नुपर्ने अवस्था देखिएको छ, त्यसैले आर्थिक लेनदेन जस्ता कुराहरूमा बढी सावधानी अपनाउनु पर्ने दिन रहनेछ भने आज तपाईँको गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति पनि आइपर्न सक्ने दिन रहनेछ। यदि कुनै क्षेत्रमा महत्त्वपूर्ण लाभ प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले दोहोर्याएर प्रयत्न गर्दै बढ्नुपर्ने समय रहनेछ। थोरै।
मानसिक रूपमा अशान्त बन्न सक्ने दिन हो। शान्ति मिल्ने क्षेत्रमा थोरै समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। आज पढाइको क्षेत्र मध्यम रहनेछ भने पारिवारिक जीवनमा केही दूरी बढ्न सक्ने दिन रहनेछ। आज आफ्नो स्वास्थ्य पक्षमा पनि थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। डर त्रास बढ्न सक्ने दिन हो। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँ भित्र रहेको बौद्धिकपनको सही सदुपयोगले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा केही प्रगतिका साथ बढ्न सक्ने दिन हो भने आज स्रोत साधन जुट्नाले कार्यक्षेत्रमा केही सहजतापन तपाईँले अनुभूति गर्न सक्ने दिन रहनेछ। दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो। आय आम्दानीका स्रोतहरू पनि बढ्न सक्ने समय रहनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि आज राम्रै क्षेत्रमा लगानी बढाउन सक्ने दिन पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रबाट तपाईँले फाइदा लिँदै बढ्न सक्ने दिन पनि हो भने गोचरीय प्रभाव तपाईँका लागि सकारात्मक रहेको छ। यदि श्रम गर्नुहुन्छ भने न्यून श्रमबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज परिवारबीच उचित छलफल गर्दै अगाडि बढ्न सक्नेछ। आफ्नो दाम्पत्य सम्बन्धका लागि समय जुटाएर बढ्ने कोसिस गर्नुहोला। आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ भने आफ्ना हितैषी मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्नाले दिगो योजनाको क्षेत्रमा बढ्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो कार्यक्षेत्रमा राम्रा व्यक्तिहरूसँगको सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। थोरै व्यस्तताले गर्दाखेरि चाहिँ साथीभाइहरू टाढिन सक्छन् कि भन्ने दिन रहनेछ भने आज आफन्त प्रियजनहरू टाढिन सक्छन् कि भन्ने भय पनि रहन सक्ने दिन रहनेछ। यद्यपि कार्यक्षेत्रमा भने तपाईँले केही साहसी काम कार्यहरूलाई सम्पादन गर्दै बढ्नाले अरूको मन जित्न सक्ने दिन रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा केही नतिजा पनि प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा राम्रै फड्को मार्दै बढ्न सक्नेछ भने आज शत्रु पक्षलाई किनारा लगाउँदै बढ्न सक्ने दिन हो। तपाईँले गरेको काम कार्यको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। अब्जसहरू हटेर जान सक्ने समय रहेको छ। आज धैर्यतामा काम कार्य जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने गोचरीय प्रभाव सकारात्मक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नुहोला। केही कार्य सिलसिलामा यात्राको योग बनेको छ भने आज अध्ययनको क्षेत्रमा सुधार गर्दै बढ्न सकिनेछ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन रहनेछ। यसरी हेर्दै गर्दाखेरि दिन समग्रमा राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय प्रभाव हेर्दै गर्दा आजको दिन विशेष धार्मिक क्रियाकलापको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने, मन सन्तुष्ट रहन सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट पनि केही न केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने कुनै नयाँ योजनाहरूलाई सुरुवात गर्दै बढ्न सक्नुहुनेछ। आज अपेक्षित केही फाइदा पनि उठाउन सक्ने दिन रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने र विशिष्ट व्यक्तित्वहरूबाट तपाईँले सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज समाज वा अन्य व्यक्तिहरूको उपकार पनि गर्दै बढ्न सक्ने समय रहनेछ। बुद्धिको उपयोगले लक्ष्यतर्फ तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन पनि रहनेछ भने गोचरीय प्रभाव तपाईँका लागि सकारात्मक देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू चल्न सक्ने दिन हो। लगानी गर्नका लागि पनि दिन राम्रो नै देखिएको छ भने पारिवारिक साथ सहयोग जुट्नेछ। आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सकारात्मक सपोर्ट प्राप्त गर्न सक्ने दिन हो। गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव भगवान शिव, ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफ्नो शरीरले पूर्ण रूपमा साथ नदिन सक्ने, काम कार्यको क्षेत्रमा केही जोस जाँगर कमी महसुस गर्न सक्ने दिन रहनेछ भने आज गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा जसोतसो तपाईँले जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहोला, तर कठिनाइहरूको सामना पनि गर्नुपर्ने अवस्था देखिएको छ भने आज मेहनत गरे तापनि तपाईँको मेहनतको प्रतिफल अरूले उछिन्न सक्ने दिन रहेको छ। त्यसैले अरूलाई पूर्ण रूपमा विश्वास नगर्नुहोला। अपरिचित व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने अनावश्यक सम्बन्ध गाँस्नेहरू चाहिँ नजिकिन सक्ने समय पनि देखिएको छ। आजको दिनमा कुनै पनि कुरामा धेरै जिद्दीपन नगर्दा राम्रो हुनेछ भने नतिजा कमजोर नै भए तापनि तपाईँले निरन्तर मेहनत खर्चिँदै बढ्नुहुन्छ भने आजको मेहनतले आगामी दिनहरूका लागि केही न केही सहायता पुग्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष आर्थिक कारोबार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउँदै बढ्नुपर्ने समय पनि रहेको छ भने आफ्नो व्यक्तिगत स्वास्थ्यमा चाहिँ पूर्ण ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज गल्तीहरू भइदिन सक्छन्। पारिवारिक जीवनमा केही अब्जसहरू रहन सक्ने दिन रहनेछ। अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहँदा राम्रो हुनेछ। आज सवारी साधनहरूको उपयोग गर्दा सावधानी रहनु। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज उत्साहवर्धक दिन देखिएको छ, किनभने दैनिकी आय आर्जन बढ्न सक्ने दिन रहनेछ भने आज मनोरञ्जनात्मक वा खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। तपाईको सकारात्मक व्यवहारले गर्दाखेरि आज साथीभाइहरूसँगको सम्बन्धको पक्षलाई पनि बलियो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष साथीभाइहरूसँग नयाँ परिचित व्यक्तिहरूसँग पनि नजिकिन सक्ने समय रहेको छ। रमाइला ठाउँहरूको केही भ्रमण पनि हुन सक्ने दिन रहनेछ भने आज आतिथ्यपूर्ण रूपमा तपाईले केही सम्मान प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईको दाम्पत्य सम्बन्धमा कुनै अनबनका कुराहरू चलिरहेका थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो भने जीवन परिवर्तनका लागि नयाँ सोच र शैलीका साथ बढ्न सकिनेछ। आज मुनाफा प्राप्त गर्न सक्ने दिन त हो, तर केही भोग विलासका कुराहरूमा खर्च भइदिन सक्ने समय रहनेछ भने आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू पनि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज केही सकारात्मक सङ्केत प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन विशेष तपाईँ विशेष कार्यहरूमा पनि संलग्न हुने अवसर जुट्न सक्ने समय रहनेछ। आफ्नो पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन आफ्ना प्रियजनहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा केही उत्साहवर्धकका रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज परिस्थिति प्रतिकूल बन्दिए तापनि तपाईँ भित्र रहेको हिम्मत आँट पराक्रमले गर्दाखेरि कार्य व्यावसायिक परिस्थितिलाई अनुकूल बनाउँदै बढ्न सक्ने, आफ्नो प्रतिष्ठा बढ्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज यात्राका कुराहरूमा तपाईँ निस्कन सक्ने समय पनि हो भने तपाईँको बलबुतामा पुरुषार्थी काम कार्यहरूलाई सिद्ध गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले राम्रै सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। जब नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष फाइदा लिँदै बढ्न सक्ने दिन पनि रहनेछ। गोचरीय प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ। रोकिएको धन वस्तुहरू प्राप्त गर्न सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने दिन पनि रहनेछ। तर विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ भने प्रेमीको साथ सहयोग जुट्नेछ। आज विद्यार्थी वर्गहरूका लागि नतिजा केही राम्रो बन्दिन सक्ने समय पनि हो भने आज आफ्नो स्वास्थ्य पक्षमा थोरै विचार पुर्याएर कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा थोरै धैर्य लिएर अगाडि बढ्ने कोसिस गर्दा चिताएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज प्रतिकूल परिस्थितिलाई पनि अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। आफ्ना साथीभाइहरूबाट र प्रेमीजनहरूबाट चाहिँ राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि सहयोगी बन्दिन सक्ने दिन पनि रहनेछ। आज व्यवहारिक समस्याहरूलाई पनि तपाईँले सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन तात्कालिक फाइदा मध्यम रहे तापनि भोलिका दिनहरूका लागि केही सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। केही नयाँ नयाँ अवसरहरूको खोजीमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो भने शरीरले तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। केही अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। व्यावसायिक कारोबारका कुराहरूमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। नयाँ नयाँ लगानीका लागि जागरुकपनका साथ बढ्न सक्नुहुनेछ भने आज महत्त्वपूर्ण व्यक्तिहरूबाट परामर्श प्राप्त गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसर जुट्नेछ भने केही सुखद यात्राको योग पनि बनेको दिन रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा केही काम गर्ने अवसर भने तपाईँले प्राप्त गर्न सक्ने समय छ, तर पर्याप्त समय जुटाएर कतै बढ्न नसकिएला कि भन्ने दिन रहेको छ। कामको सही मूल्याङ्कन गरेर मात्र आफ्नो अमूल्य समयलाई खर्चिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज साथीभाइहरूबाट केही हदसम्म तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। समस्याको खण्डमा तपाईँले समस्याहरूलाई दर्शाएर अगाडि बढ्नुहुन्छ भने प्रियजनहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्न सक्ने, आफन्तहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहनेछ। हुन त केही घरायसी व्यवहारिक कुराहरूलाई पनि सुल्झाउँदै बढ्नुपर्ने दिन रहनेछ भने आज सामान्य ठानिएका काम कार्यहरूलाई पूरा गर्नका लागि पनि अलि बढी समय खर्चिनुपर्ने, कतै अलमलमा पर्न सक्ने दिन हो। मनमा दोधारपन अनुभूति गर्न सक्नुहुनेछ भने आज आफ्नो मात्र नभएर अरूका लागि पनि केही समय श्रम खर्चिएर बढ्नुपर्ने देखिन्छ। गोचरीय प्रभाव तपाईँका लागि मध्यम रहेको छ भने आज कारोबारमा गएको रकमहरू फिर्ता नआउन सक्ने दिन हो। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज लेनदेन जस्ता कुराहरूमा विचार पुर्याउनुहोला। विशेष अध्ययनको क्षेत्रमा स्थिरतामा कमी महसुस गर्न सक्ने दिन हो भने आज केही स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय प्रभाव हेर्दै गर्दाखेरि अरूलाई प्रभावित पार्दै आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। बोलीमा तार्किक प्रभाव बढ्नेछ। आज भित्रैबाट आत्मविश्वासका साथ कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्न सक्ने दिन हो। आज अरूले दिएको सरसल्लाहले तपाईँलाई फाइदा पुग्न सक्ने समय पनि रहनेछ भने कुनै ठुलै काम कार्यको जिम्मेवारीहरू आइपर्न सक्ने दिन रहनेछ। जिम्मेवारीहरूलाई क्रमशः अगाडि बढाउन पनि सकिनेछ भने आज गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ र तपाईँले केही प्रतीक्षा गरे अनुसार लाभांश पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन प्रयत्न गर्दा उपलब्धिहरू हात पार्दै बढ्न सक्ने दिन पनि रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा गरिएको कारोबारको क्षेत्रबाट प्रशस्त मात्रामा फाइदा लिँदै बढ्न सक्ने दिन हो भने आज विशेष व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। व्यवसायको वा कार्य सिलसिलामा यात्राको योग पनि बनेको छ। धर्म कर्मतिर आस्था राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने दिन पनि हो। पढाइमा लगनशीलतापन बढ्नेछ भने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज स्रोत साधन जुट्न सक्ने, गरेको कर्म क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष सञ्चित धनको लगानी पनि बढ्न सक्ने समय छ। व्यावसायिक क्षेत्रमा राम्रै क्षेत्रमा लगानी गर्न सक्ने दिन पनि हो भने आजको दिनमा विशेष तपाईलाई सानातिना समस्या आइपरे तापनि समस्याहरूको समाधान गर्दै अगाडि बढ्न सक्नेछ। तपाईको प्रयास र बल बुद्धिले गर्दाखेरि आम्दानीका नयाँ नयाँ स्रोतहरूलाई पनि फेला पार्दै बढ्न सक्ने दिन हो भने आज फाइदा हुने काम कार्यको सुरुवात गरेर बढ्न सक्ने समय छ। तपाईका कुल कुटुम्बहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो, किनभने बोलीमा मिठासपन बढ्नेछ। बोलीको प्रभावले गर्दाखेरि काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष पेसागत र व्यावसायिक क्षेत्रमा गरिएको कारोबारको पक्षबाट आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन रहेको छ भने आज गोचरीय प्रभाव तपाईका लागि सकारात्मक नै देखिएको छ। राम्रा व्यक्तिहरूसँग केही संसर्ग बढ्न सक्ने दिन हो। आफन्त परिवारजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज सकारात्मक मार्गमा तपाईँ अग्रसर रहन सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा पनि अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज धनलाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आलोचकहरूलाई पछि पार्दै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अग्रसर रहन सक्ने दिन रहनेछ भने सकारात्मक व्यवहारका साथ अर्को मन जित्न सक्ने दिन रहनेछ। आज स्वादिष्ट भोजनको योग पनि रहेको छ भने मनैबाट आनन्द प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईको सानो सानो प्रयासले पनि महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने समय रहनेछ भने आज केही रचनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। तपाईले कीर्तिमानी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै थोरै समय फुर्सदिलो बनाउन सकिनेछ। आफ्ना परिवारजनहरूका लागि, साथीभाइका लागि पनि थोरै समय छुट्याउँदै अगाडि बढ्ने कोसिस गर्दा अझ आनन्द प्राप्तिको योग पनि बनेको छ। आज धन आर्जनको पक्ष तपाईको सकारात्मक नै रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रमा आज श्रम बढे तापनि प्रतिफल भने मिल्न सक्ने दिन रहनेछ। आफ्नै बलबुतामा व्यावसायिक कार्यलाई अगाडि बढाउन सक्ने दिन हो। कुनै पनि कुरामा धेरै हेलचेक्राइपन र लापरवाहीपन चाहिँ नगर्दा जाति हुनेछ। आज आफन्त प्रियजनहरूसँग नजिक भएर बढ्न सक्ने दिन हो भने जीवनशैलीमा सुधार गर्दै बढ्न सकिनेछ भने आजको दिनमा प्रेम सम्बन्धमा पनि निकटपन बढाउन सकिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।